बास पाउने ठाउँ त यही होला नि त। कसै अपुग भएर बस्ने ठाउँ नपाएर बस्ने ठाउँ त यो हो नि। जब हाम्रो भन्न सक्ने त्यस्ता समाजहरूलाई जुन तपाईँले मेरो समाज के रहेछ भन्ने कुरा आज देखाइदिनु भएको छ, यसको लागि सानुमा जलारी लगायत सम्पूर्ण जलारी समाजलाई मनैदेखि धन्यवाद। समाज परिवर्तन भनेको सुरुवात आफैबाट गर्नुपर्छ। के यो जलारी समाजको भवन यो आइजा त्यो आइजा त्यो नबस यो नबस भन्छ? सबैलाई खुल्ला हो। दुःख परेका सुख परेको एनी टाइममा कुनै पनि समाजका व्यक्तिहरू यो समाजमा आउन पाउनुहुन्छ। त्यो समाजमा बस्ने भएको हुनाले राम्रो बनाऊँ, समाजमा बस्ने सबै मान्छेहरूलाई राम्रो ठाउँमा बनाऊँ भनेको तपाईँको यो घर के तपाईँले बेचेर लाने हो। तपाईँले यहाँ दिएको हामीले कोही देखाउनु भएको नि, दिन रात खटिनु भएको छ यहाँको समाजको। म बिहान बिहान आउँछु, के अरे दाइ त पानी हालिराख्नु भएको हुन्छ, कहिले यहाँ के अरे बेलचाले खुर्किराख्नु भएको हुन्छ, कहिले के आफै के अरे बेलचा बोकिराख्नुहुन्छ, बलक बोकिराख्नुहुन्छ। के उहाँले आफ्नो घर बनाउनु भएको र समाजको घर बनाउनु भएको? आज त्यो समाजको घर बनाउनु वरिपरिको समाज चाहिँ फेरि मन पराउन लगेको समाज यस्तो छ कि हाम्रो चाहिँ। त्यसले गर्दा तपाईँहरूले पनि यी काम गर्ने व्यक्तिहरूलाई, यी समाजलाई तपाईँहरूले आफ्नो हो भनेर सम्झनु। यी राम्रो काम गरेको हुनाले हामी जनप्रतिनिधिहरूले हामीले यो राम्रो चिजलाई दाइलाई साथ दिनुपर्छ। हामी सचिव लगाएर हाम्रो जनप्रतिनिधि यहाँ उभिनु छ, सबैले साथ दियो। यो गर्नुहुन्न भनेर हाम्रा केही जनप्रतिनिधिहरूले विरोध गरेका थिए, तर हामीले तपाईँको काम राम्रो भनेर अनुमोदन गरेपछि ढुक्क भएर बस्नु, तपाईँको सबै काम अनुमोदन भएको छ। जलारी समाजले काम गरेको छ, तपाईँले भ्रष्टाचार गरेको छैन, तपाईँले अनियमितता गर्नुभएको छैन। त्यसले गर्दाखेरि वडा 9को जनप्रतिनिधिले तपाईँलाई साथ दिएको छ। कसले दियोस् नदियोस् त्यो आफ्नो ठाउँमा छ, तर हामी यहाँ उभिएको जनप्रतिनिधिले तपाईँले कामको उच्च सम्मान गरेर आज तपाईँ काम उभिँदाखेरि हाम्रो पनि छाती गौरवले ठुलो बढेको छ। यो कुरा तपाईँले बनाइदिनु भएको हामीलाई चाहिँ यसको चाहिँ सम्पूर्ण जलारी समाजलाई दिन चाहन्छु हामीले। त्यसले गर्दाखेरि यी जलारी समाज मेरो परिवार हो, मेरो वडा बसेको समाजलाई यदि कसैले पिच पार्न खोज्छ, कसैले किल्ला गाड्न खोज्छ, कसैले के गर्नु खोज्छ भने हामी असही हुन सक्दैनौँ। त्यसलाई हामीले पनि विचार गर्नुपर्छ। समाजमा त्यस्ता भएकाहरूलाई त्यसलाई किल्ला र खिल निकाल्न हामीले जानेका छौँ। त्यस्ता समाजमा गर्ने क्रियाकलापको जुन समाजप्रति देखाउने त्यो वितृष्णा देखाउने मान्छेहरूको हामीले पनि के गर्नुपर्छ हामीले जानेछौँ। हामी जनप्रति हो, जनताको काम गर्दाखेरि कसैले आर्थिक अनियमितता गर्छ भन्नुभयो हुन्छ, यहाँ आज दाइ हुनुहुन्छ र दाइ तपाईँलाई दिएका प्रत्येक क्रियाकलापमा कुनै जनप्रतिनिधिले एक कप चिया खाछ र एक कप पैसा खाछ भने भन्नुहोस्, तपाईँ उठेर भन्नुहोस्, यहाँ उभिनुपर्छ तपाईँ चाहिँ। ल तपाईँले हामी कुनै जनप्रतिनिधि पैसा खाछ, एक कप पानी खाछ? हामी तपाईँको काम गर्दाखेरि कता कता यस्तो ठाउँमा दियो पैसा खानलाई भनिन्छ। भवन बनेको मतलब छैन उहाँलाई, यो चिज बनेको मतलब छैन। तपाईँले चप्पल खियाएर त्यो वडामा आएको थाहा छैन, कसरी बनेको थाहा छैन, बनिसकेपछि पक्का नि पैसा खायो होला, सानो मान्छेलाई पैसा खायो होला, वडाले पैसा खायो होला, यहाँ के अरे अनुगमन समितिले पैसा खायो होला, सचिवले पैसा भन्दै भयो। तर यो दुःख गरेर यो पिल्लर गरेर आज छाना छाएको मान्छेलाई थाहा छ कति दुःख गरेर बनाएको छ, कति आफ्नो रगत पसिना बगाएको छ। ती मान्छे काम गर्ने मान्छे ठगेर खाने भ्रष्टाचार गर्ने मान्छेलाई के थाहा हुन्छ? अब त्यसको पनि चिरफार हुनुपर्छ। आरोप लाउँदै केही हुने होइन, हामी चाहिँ काम गर्ने हो, जनताको चिजहरू हामीले अनुमोदन गर्नुपर्छ भनेर आज म जलारी समाजलाई भन्छु। त्यही कारणले तपाईँलाई गरेका क्रियाकलाप, तपाईँलाई दिएको चिज पनि आज उभिएको साथीहरूले फेरि विचार गर्नुहोस्, अनुमोदन गरिदिएको छ, कोही साथीले अनुमोदन गर्दैछैन, तर अनुमोदन तपाईँको कामको छ, तपाईँको बेरुजिया पर्नुहुन्न। यति भन्दै आज राम्रो कामको सुरुवात गर्नुपर्छ। हामीले सानो सानो काम हो, यो काम हाम्रो सानो काम हो, सानो कामले तपाईँ खुसी हुन्छ भने किन नगर्ने भनेर आज वडा 9ले तपाईँहरूलाई एउटा रबर बजेटहरूले रातारात ल्याएर पनि गरेको छ। यो भन्नुपर्छ हामी चाहिँ मेरो बजेट मेरो वडामा ट्याक्स तिरेको मान्छेहरूले पाउनुपर्छ भनेर सुरुवात गरेको छ। पाए त मेरो ठाउँमा पाए त त्यो भोलि कुर्सी कसको त? सानोमा जलारी हो, जलारी समाजको, भोलि समाजमा जसलाई चाहिने पाइन्छ त। यो चिजले गर्दाखेरि सम्पूर्ण वडाको सम्पत्ति भएको हुनाले यी सम्पत्ति जोड्नलाई तपाईँले जुन प्रयास गर्नुभएको यसलाई मनैदेखि यस जलारी समाजका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई मनैदेखि धन्यवाद दिँदै जुन आज कार्यक्रम हामीले दिएको कुर्सी भने सानो भए पनि जुन तपाईँ हामीलाई बोलाइदिनु भयो, समाजमा आफ्नो चिज देखाउनु भयो, यसको लागि मनैदेखि धन्यवाद दिँदै मेरो भनाइ पनि अन्त गर्छु। हस्, धन्यवाद।